दर्शकवृन्दहरू, भुन्टी भने डरलाग्दो भेषमा आफ्नै घर फर्केर व्हिलचेयरमा बसेको र कपाल पुरै छोडिदिएको डरलाग्दो पारामा श्रीया र जेरी भने भुन्टीलाई खोज्न गएर घर फर्किँदा अचानक देखेर दुवैजनाको सातो पुत्रो उडेको छ। हो दर्शकवृन्दहरू, दुवैजना अचानक फर्किएको क्रममा भने घरमा अब घरबाट सिँढीबाट चढ्ने क्रममा सिँढीमुनि भने भुन्टी अचानक व्हिलचेयरमा बसेको अवस्थामा अचानक श्रीया र जेरीले भुन्टीलाई देखेपछि दुवैजना अचम्मचकित भएर आत्तिएका छन्। हो दर्शकवृन्दहरू, पहिलाभन्दा भुन्टी भने अहिले धेरै नै आमूल परिवर्तन भए जस्तो देखेकी छन् र पहिला एकदम सोझी थिइन् भने अहिले एकदम साँप जस्तो कडा ठोस्ला जस्तो गरी हेरेको दृश्य पनि देख्न सकिन्छ। अब भने भुन्टी कुनै पनि हालतमा छोड्नेवाला छैनन् जेरी र श्रीयालाई। अब पक्कै पनि जेरी र श्रीयालाई केही न केही हरकत गरेर तिनले सजाय दिन्छन् भन्ने कुरा भने अब तिनको प्रस्तुति तिनी घरमा अचानक आएको बेला देखा परिसकेपछि त्यस्तो हरकत देखिएको छ। हो दर्शकवृन्दहरू, भुन्टी हराएको धेरै दिन भइसकेको थियो। सुकमायाले पनि थाहा पाइसकेकी थिइन्। सुकमाया पनि गाउँबाट अब टोकलेलाई फोन गरेर साँच्चीकै हराएको हो कि नै भनेर सोधिसकेपछि भने सुकमाया बजारतिर गइसकेकी छन्। बजार गएर भने विभिन्न ठाउँमा भुन्टीलाई खोजेकी छन्। हो दर्शकवृन्दहरू, यता भने भुवन र टोकले पनि विभिन्न ठाउँ ठाउँमा खोजिरहेका छन्। तर भने टोकलेले भने अचानक भुन्टीको या कसै मान्छेहरू बिरामी भएको, अब मरेको, जङ्गलमा मरेको खबर पनि टोकलेले थाहा पाएका छन् र गाउँलेहरूको पछि पछि लागेर कहाँ हो के हो भनेर मेरी बहिनी पनि हराएकी छ, पक्कै पनि मेरी बहिनी हुनसक्छ भनेर तनाव लिँदै दौडिँदै भने त्यो ठाउँ छोडी गएका छन् र जाँदा भने त्यहाँ मान्छेहरू भिडभाड थियो, तर त्यहाँ भने लास भने टिचिङ हस्पिटल प्रहरीहरूले लैसकेका थिए। त्यहाँ सोधेपछि भने टिचिङ हस्पिटल लैसकेको भनेको दृश्य देख्न सकिन्छ भने टोकलेले भुवनलाई पनि पहिले खबर गरेका थिए र भुवन पनि त्यही घटनास्थल पुगेका हुन्छन् र टोकलेले त्यहाँ भने पहिले नै दिएको पोते सेम उस्तै पोते देखेर पक्कै पनि मेरी बहिनी हो भनेर आवेग भएर रोइरहेको हुन्छ। तर भुवनले यस्तो पोते लाउने नेपालमा कति छन् कति त्यही बहिनी हो भन्ने के ग्यारेन्टी छ र भनेर उनीहरू टिचिङ हस्पिटल गएका छन्। हो दर्शकवृन्दहरू, टिचिङ हस्पिटल गएर थाहा पाएर भने उता जेरी र श्रीया पनि पछि पछि लुक्दै गएका थिए। उनीहरू पनि अब भुन्टी मोरी हामीले मार्न पर्ने, अब हामीलाई झन्काइदा अब अरूले नै मारिसक्यो, अब आनन्द हुने भयो भन्दै खुसी हुँदै टिचिङ हस्पिटल जाऊँ भनेर तिनीहरू पनि सँगै पछि पछि लुकी लुकी गएका छन् र उनीहरू पनि एकदम खुसी भएका थिए। तर भने अचानक भने भुवनले अनुहार टिचिङ हस्पिटल गएर त्यो लासको अनुहार झिक्ने क्रममा अचानक भने भुन्टी नरहेको साबित भइसकेको थियो। अनि त्यसपछि भुवनले भने टोकलेलाई देख्नुभयो तपाईँको भुन्टी होइन, पोते र धागो एउटै हुँदैमा कहिल्यै पनि मान्छे एउटै हुँदैन, तपाईँले बेकारमा टेन्सन लिनुभयो, तिम्री बहिनीले कुनै हालतमा यस्तो गरेकी छैनन् भनेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, यता भने भद्रले भने विभिन्न ठाउँ ठाउँमा भुन्टीलाई खोजिरहेको थियो। तर भने एउटा बगैँचामा गएको बेलामा अचानक भुन्टी जस्तो मान्छे सेम भुन्टी जस्तो देखिसकेपछि उता नाउरे भुन्टी जस्तो देखिसकेपछि उसले भुन्टी भनेर समाएर बोलिरहेको थियो। भुन्टी, म जे गरे पनि तिमीलाई कुनै हालतमा यस्तो फसाउन होइन, परपुरुष भएर यस्तो गर्दिनँ, भूपेन्द्रसँग छुटाउन चाहदिनँ, तर पनि तिमीलाई कुनै हालतमा छुटाउन चाहन्न, तर पनि मैले तिमीलाई यस्तो, तिमी जसरी पनि घर जाऊ, तिमीलाई भूपेन्द्रले माया गर्छन्, तर तिमी यसरी तिम्रो बुढो को हो भनेर मलाई जसरी पनि एकचोटि चिनाऊ भनेर भनेको दृश्य देख्न सकिन्छ। तर त्यतिखेर भने अचानक अरू नै महिला रहेछन्, भुन्टी होइनछन् र उनले भने अचानक गालामा चड्कन हानेर मेरो बुढो।
मलाई केही गरेको छैन, मेरो बुढाले एकदम माया गर्नुहुन्छ भनेर भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भद्र भने एकदम पागल जस्तो भइसकेको छ भुन्टी हराइसकेपछि। उता भने आमा बुवा भने बजारमा आएको बेला भने ऊ घरमा नहुँदा बहिनीले भने जसरी पनि आउनु, बुवा आमा आउनुभएको छ भनेर फोन गरेकी थिइन्। हो दर्शकवृन्दहरू, उसले म कुनै हालतमा भुन्टीलाई फेला नपारेसम्म म आउँदिनँ भनेको दृश्य पनि देख्न सकिन्छ भने उसकी बहिनीले पर पुरुषको श्रीमतीलाई अरूको श्रीमतीको पछि किन लाग्छौ, जसरी पनि आऊ जसरी पनि भनेर भनेको दृश्य देख्न सकिन्छ भने उसले भने म कुनै हालतमा घर फर्किँदैन भुन्टीलाई फेला नपारेसम्म भनेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, भूमिका भने माइतबाट घर फर्किएकी छन्। घर फर्किँदा भने घरमा भने अमाजु दिदीले भने घरको आँगनभरि लुगाहरू र भाँडाकुँडाहरू तारेर राखेको दृश्य देख्न सकिन्छ र अचानक भूमिका डाइरेक्ट घरबाट आएपछि भित्र जान खोजेको बेलामा अमाजुले रोकेकी छन्। तँ किन जाने, अगाडि आँगनमा देखेको काम देखिन तैँले, त्यत्रो भाँडा छ त्यत्रो ऊ नमाजिकन तँ भित्र जान पाउँदिनस्। यदि तँ भित्र गएर आरामले बस्ने होस् भने त ती आँगनका भाँडा र लुगा धोएर भ्या, अनि त्यसपछि भने तँ घरभित्र गएर खाना पकाएर पहिला हामीलाई खाना दे, अनि त्यसपछि रहेको उब्जिएको खाना तैँले खा भनेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, मोहनलाई भने उस अमाजु दिदीले एकदम अब तँलाई भोक लाग्यो, ससुरालमा कुनै केही खान पाइनस् होला, तैँले थप्न पनि लाज मानिस् होला, अब उनीहरू जानेर हाल्दैनन्, तँ दुब्लाइस्, तँ एक दिन जाँदा यस्तो हालत भएको छ भनेर विभिन्न तरिकाले कुराहरू गरेको दृश्य देख्न सकिन्छ। र ल भाइ, हामीले यहाँ त मासु पकाएर खाएको, तँलाई एक कटौरा राखिदिएको छु, हिँड जा अब त्यही खा भनेर दिदीले भनेकी हुन्छ भने भूमिकालाई पनि एकदम थकाइ लागेको र भोक लागेको हुनाले भने दिदी म पनि खान्छु, मलाई पनि भोक लाग्यो भन्दा तैँले खाने होइन, पहिला तैँले ती भाँडाकुँडा धो अनि लुगा धोएर भ्या, अनि काम गरिसकेपछि बल्ल खाना पकाएर भ्या, अनि त्यसपछि हामीलाई खाना दे, त्यसपछि बल्ल खाने हो, तँ नभ्याइँदासम्म भित्र आउन पाउँदिनस् भनेर जबरजस्ती धर्काएर धकेलेको र हानेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भने भूमिकाको जिन्दगी भने चकनाचुर भएको छ। उनी रातभरि रुँदा पनि भ्याएकी छैनन्, किन ढिलो लुगा धोइ भनेर त अम्माज्यूले थर्काएकी छन्। ल यदि छिटो गरिस् भने फेरि साबुन फिँद र भने मैले जाने हो भनेर थर्काएको दृश्य देख्न सकिन्छ भने उता भूमिका र मोहन भने बारीमा गएका हुन्छन्। बारीमा जाँदा पनि थर्काएको दृश्य हामीले देख्न सकिन्छ। विभिन्न तरिका थर्काएकी हुन्छ र काम नगरेको भनेर विभिन्न तरिकाले थर्काएको र अब मोहनलाई भूमिकाले विभिन्न तरिकाले यसो हुँदा अब दिदी माइत नबसे, माइत किन बसिरहेकी छन्, घर नगएर भनेको कुरा सुनिसकेपछि अचानक आएर भूमिकालाई कुटेको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, उता भने सुकमायाले विभिन्न ठाउँ ठाउँमा खोजिरहेकी छन् बुन्टीलाई, तर भने यता भने अचानक जेरी र श्रेया भने हस्पिटलबाट फर्किसकेपछि अब बुन्टी होइन छ, त्यो मान्छे मरेको भनेर उनीहरू भने मर्न पर्ने मान्छे किन मरेन भनेर घर फर्किएको बेलामा अचानक भने सिँढीको तलपट्टि भने अचानक उही चेयरमा बसेको अनौठो व्यक्ति देखेका हुन्छन् र अचानक को हो भनेर सँग भएको बेलामा को हो भनेर चिच्याएको बेला अचानक पनक्क फन्किँदा भने भुन्टी रहेको दृश्य देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भने भुन्टी पहिलेको अवस्थामा छैनन्। भुन्टी अब डरलाग्दो तरिकाले र डरलाग्दो कपाल फिजाएकी त अवस्थामा छन्। भुन्टी पहिला जस्तो लास्टै सोझी पनि छैनन्, जस्तो अवस्था छैनन्। अब भुन्टीले भने श्रेयालाई जेरीलाई पक्कै पनि केही नराम्रो हरकत गर्ने एकदम रिसावन देखिएको छ। हो दर्शकवृन्दहरू, अब भने भुन्टीले श्रेया र जेरीलाई के गर्ने त? भुन्टी त अब फेला परिसकिन्। हो दर्शकवृन्दहरू, मेरो युट्युब च्यानल मन परेमा लाइक कमेन्ट, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने अब सब्सक्राइब गरी जोडिनुहोला। शुभ दिन, शुभ पर्व, बाँकी पल सुखमय रहोस्। धन्यवाद।